प्लान्ट्सलाई हामी चाहिँ अब निस्केछौँ होटलबाट। अब त्यहाँ एकजना दिदीसँग भेट्नुपर्छ। अनि आजको चाहिँ दिदीले चाहिँ हामीलाई चाहिँ इन्भाइट गर्नुभएको छ कि घुमाउन जानको लागि। हामी त्यसैतर्फ जाँदैछौँ। अहिले चाहिँ हामी लिफ्टमा छौँ। रुमबाट निस्क्यौँ, बिहान बिहान फ्रेस भएको छ। आज चाहिँ अलिकति निन्द्रा पुगेको भएर
तिम्रो पुग्यो, मेरो पुग्यो।
थोरै फ्रेस। तिमी मोबाइल चलाएर मात्र बस्ने अनि ए अँ त्यहाँ सानोको फुपू आयो नि त राति, अनि त्यो कारणले गर्दाखेरि चाहिँ बिजी भयो, गफ गऱ्यो यिनीहरू।
होइन, फुपू आउनुभयो नि राति।
म चाहिँ तर सुतेँ मजाले। म चाहिँ यी होटल रुमबाट पनि निस्क्यौँ है हामी। अब यो हङकङको नजारा हो अलिकति। अब हामी जाँदैछौँ दिदीलाई भेट्न। यो कन्स्ट्रक्सन हुँदैछ यहाँनिर। यो चाहिँ हङकङको बसाइ चाहिँ साह्रै रमाइलो छ। अब भन्नुपर्दाखेरि हङकङ चाहिँ वेल डेभलप, पुरै चाहिँ एकदम चाहिँ एडभान्स चाहिँ सिटी भन्न मिल्छ होइन। यहाँ जुन पनि सिस्टम चाहिँ क्यासलेस नै।
यस्तो एकदम
कसरी
के अरे बेबोले जस्तो क्या, बेबोले चाहिँ यताबाट छोड्छ कि यसो गर्दाखेरि होइन, उसलाई यताबाट फर्काउँछ कि त्यो त।
यसरी?
मैले सिकाएको थियो अस्ति।
अब चाहिँ सबै जाँदैछौँ अन्दर, सबै जाँदैछौँ। अब दिदीले चाहिँ नि यसको पारी सिधै गयो भने कुरिरहनु हुन्छ भन्नुभएको छ। ए सानो फोटो खिच्ने हो। ल ल, नाच नाच, नाच्नुपर्छ नि त। आजको मौसम चाहिँ अति नै राम्रो छ, शीतल छ। पानी पर्ला पर्ला जस्तो भएको छ हो होइन, पानी पर्ला पर्ला जस्तो भएको छ। अझै अब त्यता दिदीले कुरिरहनु भएको छ भन्ने छ। उयो हो क्या हो दिदी, उयो हो क्या हो है। हामी चाहिँ साङ्घाई स्ट्रिटमा आइसक्यौँ र यहाँभन्दा अझै अगाडि बढिरहेको छौँ। सानो घरले यहाँ छ। कस्तो फिल भयो आजको वेदर? गुड छ नि होइन सानो होइन?
एकदमै।
अनि त्यही भएर हामी अगाडि बढिरहेको छौँ। त्यहाँ दिदी चाहिँ अगाडि हुनुहुन्छ भन्नुभएको छ, दिदी अगाडि बढ्छ। ओहो, यो के के खानेकुरा हो यस्तो? हेरौँ न कस्तो कस्तो खानेकुरा छ। हामी त बजारतिर आइछौँ नि त, फ्रुट मार्केटतिर। ओहो, मासु मासु छ त यार। तरकारी बजार ए मन्डीतिर। ओहो
बेलौती बस्छ त चालु।
आहा, अनि यहाँ आएर टक्क किनेर लगाएर खानुपर्छ। तर यहाँ फल्ने केही होइन, अन्तबाट ल्याउनुपर्छ। अनि अब कस्ट चाहिँ हाई नै हुन्छ, तर चाहिँ जे पनि रहेछ। अक्टोपस कार्ड छ सानो? अक्टोपस कार्ड छ नि। ए वाट्स the Amazing है, यो चाहिँ अद्भुत हो।
नेपालीहरूले बोलाउँछ, Nepali Indian.
यो खानाको लागि यसरी लाइन लाग्ने यार। हाम्रो होटेलमा उहाँ चाहिँ बिक्री नभएर मान्छे चाहिँ होटेलको साउजीहरू चाहिँ के अरे घर घर लाइन लाग्ने बेला भइसकेछ। यहाँ चाहिँ अब चाहिँ यस्तै लाइन लाएर अद्भुत छ है। यो चाहिँ मैले चाहिँ यहाँको हङकङको चाहिँ विशेषता देखेँ कि जे पनि जे खोले त्यो चलेछ है। इभन चाहिँ नेपाली रेस्टुरेन्टदेखि लिएर इन्डियन रेस्टुरेन्टदेखि लिएर यो चाहिँ चाइनिज रेस्टुरेन्ट यस्तो चाहिँ अब अक्षर त चाइनिजै लेखाएको छ होइन, चाइनिजै लेखाएको छ।
अब त्यो चाइनिज हो के थाहा पऱ्यो त्यो त हामीलाई।
यस्तो छ कि यस्तो छ कि।
चाइनिज अक्षर पनि यस्तै हुन्छ, ऊ पनि हुन्छ, जाउँ जाउँ।
ल हाम्रो चाहिँ उस पनि कट्यो, हामी हिँड्दैछौँ। यो त एकदम चाहिँ रुल्स छ नि त, यो फेरि चाहिँ जेब्रा क्रसिङ टाइममा मात्र चाहिँ पास गर्नुपर्छ। ए यस्तो छ है यहाँ। यो चाहिँ ल यो ल अघि मैले भनेको चाहिँ यही नै हो है। यस्तो छ ए लाइन यत्तिकै बसिरहेछन् खानाको लागि, त्यहाँ भिड छ, यस्तो छ। मान्छे चाहिँ फ्रीमा खाना बाँड्दाखेरि नेपालमा यत्तिको लाइन हुँदैन है, होइन?
बुढाबुढीहरू है।
फ्रीमा, सरी, फ्रीमा बाँड्दाखेरि नि यति धेरै लाइन हुँदैन। यहाँ चाहिँ अब चाहिँ खत्रै छ लाइन चाहिँ। हामीलाई आज चाहिँ घुमाउन लाने दिदी चाहिँ ओ उहाँ हुनुहुन्छ। हेलो दिदी, नमस्ते नमस्ते नमस्ते। भोलिको लागि चाइना जाने हाई स्पिड ट्रेनको चाहिँ बाटो हेर्दैछौँ। आज नै टक्क चाहिँ बाटो चिनेपछि भोलि जान सजिलो हुन्छ भनेर।
यो बनाउनु त कति वर्ष लाग्यो होला है, धेरै काम पायो होला नि मान्छेले त।
यहाँ त बनाइसकेको, अब चाहिँ कन्स्ट्रक्सन भएको हो भाइ।
काम त जतिखेर पनि पाउँदो रहेछ कि होइन यता त? हजुर, काम चाहिँ पाइरहँदो रहेछ कि।
काम चाहिँ आफूले अब कस्तो गर्ने होइन, कति घन्टा गर्ने होइन, पाउँछ। आफूलाई चाहिँ उता
वेस्ट कालोन स्टेसन यही त हो त, हाम्रो बस टर्मिनल पो रहेछ त्यो त।
यहीँ हो, यहीँ हो कि जाने, त्यही भएर झुक्केला भनेर फेरि यो बाटो ल्याइदिएको नि।
अन्त यहाँ चाहिँ राम्रो कि है, उसमा इङ्ग्लिसमा पनि लेखिदिने।
चाइनामा
यहाँबाट उस भएर जाने
सेल्फ
नानीहरू गर्ने ट्रेन चाहिँ यसको तलबाट हो।
यो यहाँबाट भित्र जाने हो,
तल जाने होला नि।
जाने चाहिँ अझै तलबाट के।
अझै तल तल हो।
तल छ, अझै तल छ।
फाइनली मेट्रो पनि आइपुग्यो। अब हामी चाहिँ बिग बुद्धमा जाँदैछौँ। यता यहाँ ल, बिग बुद्धमा जाँदैछौँ। अब त्यसपछि चाहिँ मेट्रो यस्तो छ होइन, मेट्रोको बाहिरको यस्तो छ होइन। अब हामी एकैछिन मेट्रोमा हिँड्छौँ। सबै मान्छेहरू बिजी छन्, पुरै चाहिँ व्यस्त छन् त्यहाँ टन्नै छन्। चुङलुङ स्टेसनमा पनि आइपुग्यो हामी। अब हामी चाहिँ बिग बुद्धको तर्फ जाँदैछौँ। चुङलुङ स्टेसनमा आइपुग्यौँ होइन, हङकङबाट चढेको चुङलुङमा आइपुग्यो। अब फेरि माथि जाँदैछौँ। हामी चाहिँ अहिले बिग बुद्ध जानको लागि चाहिँ लाइनमा बसिरहेको छौँ। सानो घर यता छ अनि हाम्रो दिदी पनि यहाँ हुनुहुन्छ। हामी चाहिँ अब यहाँ केबुल कारको वेटिङमा छौँ। हाम्रो पालो कतिखेर आउँछ, लाइन लामो छ यहाँनिर। एयरपोर्ट पनि नजिकै छ है यहाँबाट।
खै कुन हो?
त्यो एयरपोर्ट लिङ्क उताबाट एयरपोर्ट जाने हो।
ए तल
ए हामी चाहिँ ग्लासवाला केबुल कारमा छौँ।
हामी कुन डाँडामा जाने खास चाहिँ? ए होइन, धेरै टाइम लाग्छ, कति मिनट लाग्छ हामीलाई?
हामी चाहिँ एकदम चाहिँ माथि टुप्पामा जाँदैछौँ।
ट्रेन पनि जाँदैन?
ओ टाढाको चाहिँ बिग बुद्ध हो, त्यहाँनिर अब हामी जाँदैछौँ।
बादल लागेर ऊ यता मगाउ जाने पुल
त्यहाँनिर अझै पनि
कता?
यहाँबाट छिरेर उताको पनि निस्किन्छ।
पहाडै पहाड छ है।
कहाँ दिदी?
त्यो चाहिँ समुद्रको मुनिबाट
होइन, कहाँ जाने क्या यो? कता जाने बाटो?
मकाउ।
ए मकाउ जाने बाटो।
त्यो चाहिँ मकाउ जाने पुल हो। त्यहाँबाट धेरै समुद्र धेरै गहिरो भएर त्यहाँ चाहिँ समुद्रको भित्रबाट चाहिँ बाटो लगेको छ। म जुम गरेर देखाउँछु है। यहाँनिर देखियो एउटा चाहिँ सानो होइन चाहिँ मन्दिर जस्तो टापु, अनि त्यसै उता कुनामा देख्यो वहाँनिर। हो यहाँनिर देखियो। यो बिचको बाटोमा चाहिँ पुरै चाहिँ समुद्र छ है। समुद्रको मुनि चाहिँ टनेल बनाएर पुरै चाहिँ गाडीहरू चाहिँ त्यहाँबाट दौडाएको छ। ल त्यो चाहिँ बिग बुद्ध हामी आइपुग्नै थाल्यौँ।
यतै होइन, त्यो अझै टाइम लाग्छ होला त्यहाँ जानलाई।
यति हरियाली छ, यति हरियाली छ। पुरै चाहिँ हाम्रो चाहिँ पहाड जस्तै छ त नि होइन, के फरक छ त नि? तर कहिले पनि पहिरो नजाँदो रहेछ यहाँ चाहिँ। फाइनली चाहिँ स्टेसनमा चाहिँ आइपुग्यो र हामी स्टप यहाँ चाहिँ भएको छ। अब हामी झरेर हामी चाहिँ यहाँबाट चाहिँ फेरि चाहिँ एक्सप्लोर गर्ने। फाइनली ढोका पनि खुल्यो।
अब हामी झऱ्यौँ, सानो र दिदी पनि झऱ्यो। अब हामी जाँदैछौँ। यो चाहिँ इन्डियाबाट चाहिँ टुर ग्रुपमा आएको जस्तो लागेछ होइन, बच्चाहरू सबै छन्। अब सानो घलेर म हिँड्दैछु। यहाँ चाहिँ बल्ल शीतल छ है, यो चाहिँ फेरि वन जङ्गल भयो नि त, पुरै चाहिँ रुखै रुख, अनि अलिकति पिक पनि भयो, टाढा पनि भयो, अनि मान्छेको भिडभाड पनि कम छ। त्यो कारणले गर्दा यहाँ चाहिँ शीतल छ। आहा, दिदीको कपडा र यिनीहरूको कपडा कलर चाहिँ मिल्दो रहेछ है, ठ्याक्क। ए त्यहाँ फोटो खिचेर यहाँ निकाल। अब आइपुग्यो र हामी हिँड्दैछौँ। फाइनली बिग बुद्धको गेटबाट पनि इन्ट्री भयौँ र यो यति चाहिँ राम्रो चाहिँ सिनेरियो छ। बुद्धको एकदम पिक, हाम्रो चाहिँ नवलपुरको देवचुली डाँडा जस्तै भने यतातिर पनि पिक छ। त्यो चाहिँ पछाडिको चाहिँ म आएको गेट हो होइन, यो चाहिँ इन्ट्री गेट हो। त्यो वाक हिँड्दै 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 एकैछिनमा आइपुग्दो रहेछ। यहाँ धनुष बाण लिएको यो चाहिँ को हो पनि, अब यहाँको चाइनिजहरूको भगवान् चिन्दैन, हामीले चाहिँ बुद्ध चाहिँ चिन्छौँ। यिनीहरूको अनेकौँ बुद्धहरू बुद्ध मान्ने हुन्छ, लाफिङ बुद्ध, लाइङ बुद्ध, अनि चाहिँ रिकालिन बुद्ध, चाहिँ मेनी बुद्ध। माथि टपमा पनि आइपुग्यौँ। जय बुद्ध भगवान्, ओम माने पेमे होम। थके पनि लाग्यो सिँढी चढ्दाखेरि। यति चाहिँ रमणीय स्थान छ। हामी त्यहाँबाट चाहिँ स्टेप तलबाट आएको है, देख्नुभयो उहाँ तलबाट आएको। यतातिर चाहिँ केबुल कारको थियो, त्यहाँबाट यसरी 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 हिँड्दै हिँड्दै यहाँबाट यसरी चाहिँ हामी यहाँ आयौँ। र अरू पनि पुरै आएको छ। यहाँ चाहिँ यति हावा चलेको छ। यसको चाहिँ यो 360 डिग्री भ्यू है, यो यतातिर पनि छ। ऊ त्यो केबुल कार चाहिँ तपाईँ देख्नुहुन्छ, हामी आएको केबुल कार त्यही नै हो है। ऊ त्यहाँ केबुल कार छ। हावा एकदम मस्त चलेको छ। र अहिले चाहिँ यो चाहिँ हाम्रो चाहिँ बुद्ध भगवान् है। अझै यो वरिपरि पनि म यसो देखाउँछु। भित्र पस्ने होइन, के भयो? ल यताबाट राम्रो बुद्धको ठाउँमा आइपुग्यो र यसो हेर्दाखेरि हिँडेको जस्तै देखिरहेको छ है यो बुद्ध। पुरै मुभमेन्ट छ। यो भ्यू चाहिँ अझै यहाँबाट टप भ्यू पनि देखाउँछु मैले होइन। सारैतिर पहाडै पहाड छ। अब तल झर्दैछु म। ओ त्यतातिर समुद्र, पुरै सानसानो टापुहरू छ त्यहाँ। अब पुरै चाहिँ समुद्र छ, यतातिर चाहिँ हिल छ। यो राम्रो खालको।
Thank you so much.
ल ल
होइन यहाँ खुल्ला छ कि दिदी, खुल्ला छ कि यहाँ म।
ए यहाँ पनि पुरै चाहिँ हामी चाहिँ त्यो उताको माथिको बिग बुद्ध चाहिँ दर्शन गरेर हामी चाहिँ आयौँ।
अब ब्याक टु फेरि केबुल कारतिर तर्फ जाँदैछौँ। आजको बिग बुद्धको यात्रा रमाइलो भयो, जे होस् भगवान्को दर्शन गरियो। अब मनोकाङ्क्षा इच्छा आकाङ्क्षाहरू सबै पुरा हुन्छ होला भन्ने चाहिँ लागेको छ। यहाँ चाहिँ थुप्रै चाहिँ ज्वेलर्सहरू, यहाँ चाहिँ एउटा होइन गिफ्ट दिने खालको होइन सबै सबै रहेछ। फाइनली बस पनि आइपुग्यो। अब हामी चाहिँ बसमा चढ्दैछौँ। ए यो यही कार्ड है यहाँ काम गर्ने चाहिँ अक्टोपस कार्ड हुन्छ। यो ट्याक्क चाहिँ स्क्यान गर्यो अनि चाहिँ यसले चाहिँ भाडा काट्छ है। अब यो ठाउँ ताइओ जाने सबै लाइनमा छ। अब हाम्रो चाहिँ यही बसमा पालो आउँछ, अब अरू चाहिँ फेरि अर्को बस आउन सक्छ। जतिजना अट्छ त्यतिजनालाई चाहिँ लाँदैछ लगेजको लागि चाहिँ ठाउँ। सबै मोस्ट अफ the चाहिँ चाइनिज चाहिँ टुरिस्टहरू देखेको छु। अब मलाई एक्ज्याक्टली चाहिँ अब कुन देशको भन्ने चाहिँ थाहा भएन। अनुहार हेर्दाखेरि चाहिँ चाइनिज जस्तो लागिरहेछ।
呢个手报下先生啊。
अब यहाँ अक्टोपस कार्ड चाहिँ स्क्यान गर्नु पर्यो। कति काट्यो? 17, 7, 18 डलर काटेछ। ए $18 काटेछ यो चाहिँ ट्राभल गर्नको लागि। ल अब फाइनली चाहिँ बसमा पनि चढियो। अब दिदी बस्नु बस्नु।
होइन तिमी बस्नु।
我先我没办法，那我继续玩。
finally बसमा पनि चढियो। अब पुगेर सानो रुममा
衣服没拿。
अब एकैतिर बस भन्ने बित्तिकै हिँडिहाल्छ होइन।
衣服我没拿。
जाउँछ ल। नहाल्नुपर्ने अर्को गाडी थिएन क्या हो कि।
站着站着吧，太尴尬了。我觉得一点都不累啊，但是为什么？
पुरै हाम्रो चाहिँ पहाडको बाटो रहेछ। अब ताइओ जाँदैछौँ हामी, यता चाहिँ बिग बुद्धबाट। ताइओ पनि आइपुग्यो। अब हामी बसबाट ओर्लिँदैछौँ। हामी चाहिँ पुरानो चाहिँ ठाउँमा आइपुगेको छ। यहीमा हो जाने हामी। लाइनमा बस्नु पर्यो। एकछिन भरेपछि जाने होला नि त। ल यसमा चाहिँ टुर जाने हो। यसै घुमाउँछ अरे। पुरै चाहिँ यो चाहिँ समुद्र रहेछ। बस घाम लाग्यो होइन, यो छाता लिएर आउनु पर्ने रहेछ। घाम यस्तो बिहान त पानी पर्ला जस्तो भएको। यो चाहिँ पुरानो ताइओ चाहिँ भिलेज गाउँ हो। अब यहाँ चाहिँ हामी चाहिँ यो चाहिँ बोटमा चाहिँ हामी घुम्न जाँदैछौँ है। अब आज टुर बोट टुर गर्दैछौँ। यहाँनिर चाहिँ कता कता घुमाउनु लाँदो रहेछ। यताबाट जाँदो रहेछ होइन,
ए
यताबाट यो घुमाउने होला कि।
घरहरू होइन
यो सानो गोप्रो दुइटाले
त्यो दुईवटा
होइन, यो गोप्रोको छुट्टै
त्यो मोबाइल चाहिँ पुरा यस्तो फोटोमा कस्तो लाग्ने है।
यो पुरै यो चाहिँ लन्डन ब्रिज जस्तो छ है त। लन्डन ब्रिज जस्तो छ यो चाहिँ। यो ट्याक्क खुल्छ नि त पुरानो।
फ्लोटिङ मार्केट जस्तो जस्तो भाइब पनि छ त होइन, पुरै चाहिँ पानी। अब हामी चाहिँ यो भिलेज घुम्दैछौँ। यो चाहिँ टाइओ है, टाइओमा आएको छौँ हामी चाहिँ। यहाँ चाहिँ डल्फिनहरू देखिन्छ, एउटा देखियो डल्फिन एउटा देखियो। यो सबै चाहिँ हङकङको हेर्नु त यो। हामी एउटा चाहिँ टुरिस्ट एरियामा आएको छौँ, टाइओमा आएको छौँ। डल्फिन देखियो एक दुईवटा, तर चाहिँ यहाँ मैले चाहिँ भिडियो गर्न चाहिँ सकिनँ। उतातिरको चाहिँ यो चाहिँ अब अलिकति जुम गर्दा मकाउ जाने पुल हो त्यो चाहिँ, एयरपोर्ट पनि त्यतैतिर छ। खानेकुरा प्रशस्त छ है, यो सबै माछाको आइटम छ है। यो चाहिँ कुन कुन माछा हो? झिगे माछा, यो माछा होइन, 200। यो कछुवाको त्यो नेपालीको दोकानमै सस्तो दिएको थियो होइन, 85। क्वालिटी हेरेर हुन्छ होला नि त। अँ राम्रै थियो, पुरै होलसेल रहेछ तिनीहरूको त, पुरै नेपाल पठाउने। त्यही उसमै होइन सानो बाटो त्यो के अरे के उसमा के टेम्पल स्ट्रिटमा। के के यो चाहिँ यो पनि यस्तो छ, प्रायः जसो समुद्रको तिर भएर माछाको आइटमहरू चाहिँ बढी छ यहाँ। ए
यो त हम्मामा।
सबै चाहिँ यस्तो यो सबै माछाको बनाएको। ल अब यहाँ चाहिँ सी फुडहरू पनि पुरै चाहिँ जिउँदो जिउँदो सी फुडहरू बनाउँदै खाँदै गरेछ होइन। फिस छ होइन, different types of kinds of fish छ। यो चाहिँ के हो? क्र्याब रहेछ यो। $50, $60, $50, $40 size अनुसारको रहेछ होइन। कुन चाहिँ माछा हो यति महँगो? एक पिसलाई, सानो पिसलाई पनि। यो चाहिँ 30 रहेछ है, 50।
Tai boat street.
पुलबाट त उता जाने होला नि त, हामी फर्किने। यो यहाँ लन्डन ब्रिज है। के सानो, यताबाट उता गयो भने त हामी उता पुगिन्छ नि त। नजाने हाँ, नजाने, अब फर्किने। फाइनली त्यहाँबाट घुमेर आएर पनि हामी फेरि यहाँ मोनेस्ट्रीमा नै झऱ्यौँ। क्याप्टेन साहब,
ड्राइभर दाइ कताको पऱ्यो ड्राइभर दाइ?
ड्राइभर चाहिँ अब यताबाट हो हामी, यता यता यता।
यता यता हो भनेर रोक्नु पर्ने के अरे, यसले यता लिएर गएको।
यही बसमा चाँडै ल्यायो त, अघि 15 मिनट ल्यायो जस्तो लाग्यो नि। हामी अब चाहिँ केबुल कारबाट, हजुर खै कहाँ रहेछ त्यो केबुल कार त यहीँको त हो नि। हामी केबुल कारबाट रिटर्न टु ब्याक टु अब उता जाँदैछौँ। त्यसपछि हाम्रो चाहिँ प्लान भनेको आउटलेटमा पस्ने प्लान छ।
पुरा यो ग्लासमा चाहिँ छ सबै यतिखेर टक्क लगाएर पुरै तलको भ्यू हेर्दै है, जङ्गल पुरै चाहिँ डाँडा काँडाको भ्यू हेर्दै छौँ।
Aakyat na dito.
हरियो ऊ त्यहाँ चाहिँ वाटरफल जस्तो लाग्छ। Small waterfall, nice, beautiful beautiful. यहाँबाट तलबाट हेरेको कति राम्रो रहेछ हो नि, पानी पनि कति राम्रो।
यहाँको पानी त चिसो छ होला है।
ए पानी पनि राम्रो रहेछ।
यहाँको झर्ना
Yung may plus
OMG. Yan, picturean mo ako din.
प्लास्टिकको जस्तो देख्यो कि दिदी है, तल हेर्दा कि उहरू
Tayo Upo ka dito sa ganyan.
May baka malaglag yung gamit ko ba?
Hindi ko makukuha.
Ito wala.
Did you see Ramdam yung hangin, be.
1,
हाम्रो चाहिँ 8जना ग्रुप छ यहाँ। यतिखेर यताबाट 4जना अनि यताबाट 4जना,
Tingin
4जना 4जना 8जना, 4जना 8जना होइन। अब फाइनली चाहिँ झर्ने बेला पनि आइपुग्यो र अब केबल कार स्लो भइसकेको छ। हामी अब डोरको ओपनिङको प्रतीक्षामा छौँ। ल आजको घुमाइ ल सबै निस्किँदैछन्। केबल कारबाट पनि झऱ्यौँ। हाम्रो चाहिँ फोटो खिचेको थिएन होइन, तर यहाँ चाहिँ अरूले फोटो खिचेर बस राखेको छ, हाम्रो खिचेको थिएन र हामी चाहिँ लिँदैनौँ फोटो। अब यहाँबाट हामी जान्छौँ, आउटलेट जान्छौँ। अब यहाँबाट चाहिँ स्विमिङको चाहिँ ट्रेनिङ चलिरहेछ, एकदम चाहिँ सिकाउने तरिका राम्रो लाग्यो है, खेलिरहेछ होइन सबै। सिटी आउटलेटमा हामी छौँ, आउटलेट मलमा। अब जान्छौँ भित्र के के पाउँछ है। अब यहाँ चाहिँ अलिकति ब्रान्डेड सामानहरू हो यहाँ पाउने। ठन्डा ठन्डा गरेर राखेको छ। ल माथि जाने कि माथि माथि हो। पहिला चाहिँ म्याकमा गएर चाहिँ केही खाने प्लान छ, त्यसपछि चाहिँ यहाँ केही पायो भने किन्छौँ ब्रान्डेड सामानहरू चाहिँ। युएमको रहेछ, एनबीको, रेबनको देखेँ, अनि एक्सिसको फ्याक्ट्री आउटलेट देखेँ, यहाँ फ्याक्ट्री आउटलेट भन्ने छ। तल चाहिँ प्राडा भयो, अनि ब्लुबेरी, अप्टिकल रहेछ। यहाँ चाहिँ अब सिट बुक गर्न पनि एकदम गाह्रो है, यति धेरै छ चाहिँ म्याकडोनल्ड्समा खानाको लागि। हाम्रो खाना चाहिँ दिदीले लिन जानुभएको छ। अब सानो म यहाँ कुरेर बसेछौँ, अब एकछिनमा खाना आउँछ है।